नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, सरकारले ल्याएका नयाँ नयाँ योजनाहरू कार्यान्वयनमा आउनु पूर्व नै अलपत्र पर्ने घटना अब नौलो रहेन। तामझामका साथ प्रधानमन्त्रीले उद्घाटन गरेका योजनाहरू पनि उद्घाटन समारोहको बिट मार्नु सँगसँगै किन त विवादमा तानिन्छन् या ती नियम कानुनको अभाव भन्दै थन्किने गरेका छन्। कुनै पनि योजना ल्याउनु पूर्व सम्बन्धित निकायका जिम्मेवार पदाधिकारी बीच छलफल, परामर्श र सम्भाव्यताको अध्ययन जरुरी हुन्छ। सस्तो लोकप्रियताका लागि हतारोमा योजना ल्याएको घोषणा गर्ने र क्रम सङ्ख्या मात्रै बढाउनुले विकास कदापि चुलिँदैन। हतार हतारमा उद्घाटन भएका योजना मध्येको पछिल्लो वातावरण मैत्री विद्युतीय बस विवादै विवादको भुमरीमा जेलियो। विद्युतीय ऊर्जाको सम्भाव्यता बढिरहेको बेला विद्युतबाटै सञ्चालन हुने सवारी साधन भित्र्याउने तयारी निजी व्यापारी कम्पनीहरूले पनि नगरेका होइनन्। तर सरकारी पक्षबाटै निराशाका बादलहरू मडारिन थालेपछि कति यो योजना पनि कतै रेल र पानी जहाजकै हैसियतमा पुग्ने त होइन? जन जनको प्रश्न हो यो। के सरकार विद्युतीय सवारी सञ्चालनमा संवेदनशील छ?
कुनै पनि योजना सफल बनाउनका लागि त्यसको प्रभावकारी कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर नेपालमा नीति, नियम र ऐन बनाउन जति हतार हुन्छ, त्यसको कार्यान्वयन पक्षमा देखिने उदासीनताले सरकारी काम कारबाहीको तीव्र आलोचना हुने गर्दछ। नीति र योजनाहरू कागजी रूपमा मात्र सीमित हुँदा नेपालले विकासमा फड्को मार्न नसकेको तितो यथार्थ सबै सामु छ। त्यसको बलियो उदाहरण हो वातावरण मैत्री तथा यातायात नीति 2071। वातावरण मैत्री सवारी साधनको प्रयोगलाई जोड दिने गरी 5 वर्ष अगाडि ल्याइएको यो नीतिमा उल्लेख गरिएका लक्ष्य पूरा गर्न अहिलेसम्म कुनै काम भएका छैनन्। 5 वर्षभित्रमा नेपालमा 20% वातावरण मैत्री सवारी तथा यातायातका साधन सञ्चालनमा ल्याइने लक्ष्य लिई तयार पारिएको यो नीति कार्यान्वयनमा कुनै पहल कदमी चालिएको पाइएको छैन। विश्वमा इन्धनबाट चल्ने सवारी साधनलाई विस्थापित गरी विद्युतीय सवारीमा जोड दिएको छ। हाम्रा छिमेकी राष्ट्र चीन र भारतले विद्युतीय सवारी साधनमा निकै फड्को मारिसकेका छन्। तर जलस्रोतको धनी देश नेपालमा वर्षेनी अरबौंको इन्धन आयात गरी सवारी साधन सञ्चालन भइरहेका छन्। नेपालमा अहिले हेर्ने हो भने सार्वजनिक सवारी मध्ये राजधानीमा गुड्ने टेम्पो मात्र विद्युतीय सवारी आम सर्वसाधारणले प्रयोग गर्ने गरेका छन् भने सही व्यवस्थापन गर्न नसक्दा ट्रली बसको इतिहास नै मेटिन गयो। गएको कार्तिक 6 गते सरकारले एडिबीको सहयोगमा ल्याएका विद्युतीय बसको तामझामका साथ उद्घाटन गरेको थियो। त्यसपछि अब सुविधायुक्त विद्युतीय बस चढ्न पाइन्छ भनेर हौसिएका सर्वसाधारणमा हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो। अहिले ती बस सप्लायर्सकै डिपोमा थन्किएको अवस्था छ।
कन्ट्र्याक्ट डकुमेन्टभन्दा बाहिर रहेका गाडीहरूलाई मन्त्रालयले स्वीकार गर्न सक्ने अवस्था बन्दैन, हुँदैन र त्यो चाहिँ ठेक्का रद्दको प्रक्रिया अघि बढिसकेको छ।
जुन बसहरू आएको थियो हैन, प्रधानमन्त्रीज्यूले उद्घाटन पनि गर्नुभयो, त्यसपछि त चलेन नि है बसहरू त कतै पनि।
यस विषयमा मलाई धेरै जानकारी छैन, तर तिनी गाडीहरू चाहिँ मन्त्रालयले स्वीकार गरेको छैन।
पूर्व तयारी बिना अगाडि बढ्ने सरकारी कामको जति आलोचना गरे पनि नपुग्ने जस्तो छ। बढ्दो सहरीकरण र दिन प्रतिदिन यातायातको साधनको वृद्धिले गर्दा खनिज इन्धनको माग तीव्र भइरहेको यस्तो अवस्थामा नेपालमा विद्युतीय सवारी सञ्चालन प्रमुख आवश्यकता बनिसकेको छ। तर यसमा सरकार गम्भीर हुन सकेको छैन। सरकारले सञ्चालन गर्न नसकेका विद्युतीय सवारी निजी क्षेत्रका यातायात व्यवसायीहरूले सञ्चालन गर्न खोजिरहेका छन्, तर यसमा पनि सरकारले सहयोग गर्न सकेको छैन।
विद्युतीय सवारी साधन आजभन्दा 3 महिना अगाडि नै सञ्चालन गर्ने योजना ल्याएका थियौँ, जसमा नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले साझा यातायातको प्राङ्गणमा गाडी उद्घाटन गरिसकेपछि झन् हामीलाई पनि जोस जाँगर बढेको थियो। त्यसपछि हामीले चाइना अवस्थित बिएके कम्पनीसित छिटो छिटो उत्पादन गरेर पठाउने भन्नेमा हामी पनि अगाडि बढिरह्यौँ। तर नेपालको परिस्थिति भनौँ या सम्माननीयज्यूले उद्घाटन गरिसकेपछि गाडी केही दिनमै ग्यारेजको पुग्ने अवस्था पुग्यो। त्यसपछि हामी पनि केही महिना हामी पनि ब्याक भयौँ। ब्याक भइसकेपछि पुनः हामीले नेपाल सरकारका सम्बन्धित निकायसित त्यहाँ गएर सरसल्लाह गरेर कसरी विद्युतीय सवारी साधन सञ्चालन गर्न सकिन्छ भनिसकेपछि त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि पछि के भन्नुभयो भने होइन, अलिकति गृह कार्य गरेरै ल्याउँदा ठिक होला कि भन्ने भइसकेपछि हामीले त्यो विषयमा फेरि चाइनिज कम्पनीको प्राविधिकहरू नेपाल बोलाएर अनि उहाँहरूको प्राविधिक अनि हाम्रो प्राविधिक अनि त्यसपछि नेपालमा वातावरण सम्बन्धी अनुभव गर्नुभएको बाटो विज्ञहरूलाई पनि राखेर कतिको गाडी ल्याउँदा ठिक हुन्छ भनिसकेपछि उहाँहरूले हामीले यहाँ 7 दिन उहाँहरूलाई पुनः गराएर पठाइसकेपछि सँगसँगै हाम्रो प्राविधिक पनि उहाँ चाइना जानुभयो। अहिले पनि हाम्रो प्राविधिक चाइनै छ। अनि चाइनामा मैले अध्ययन गर्दा नेपाल सुहाउँदो बाटो निर्माण गरेर गाडी नै एसेम्बल गर्नुपर्ने अवस्था आइसकेपछि त्यो हामीले पनि ग्याप रहेर अहिलेको अवस्था पुग्नुमा नेपाल सरकारले पनि सही नीति नलिँदाखेरि हामी पनि 3 महिना ब्याक भएका हौँ यसकोमा।
प्रधानमन्त्रीले विद्युतीय बसको उद्घाटन गरेपछि विद्युतीय बस सञ्चालनमा जोड दिएका व्यवसायीहरूलाई सरकारको साथ मिलेको छैन। आम सर्वसाधारणलाई सस्तो र सुविधायुक्त हुने विद्युतीय सवारी सरकारी पक्षको असहयोगका कारण निजी क्षेत्रमा पनि यो सञ्चालनमा कुनै उत्साह हुन सकेको छैन। विद्युतीय सवारी सञ्चालन कार्यविधि निर्माण नहुँदा निजी क्षेत्र अन्यलमा परेका छन्। विद्युतीय बस खरिद गरेर बसेका व्यवसायीहरू सञ्चालनका लागि सरकारी मापदण्ड कुरेर बसेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र ऊर्जा तथा जलस्रोत मन्त्रालयले काम नगर्दा विद्युतीय बस सञ्चालनमा ढिलाइ भएको व्यवसायीहरूको भनाइ छ। नेपालमा निजी विद्युतीय सवारी सञ्चालन गर्ने मापदण्ड भए पनि सार्वजनिक यातायात सञ्चालन गर्ने कानुन बनेको छैन।
कानुनी जटिलता त एकदम धेरै छ। किन छ भन्दा अहिलेसम्म विद्युतीय सवारी साधनले लिने भाडा दरै तोकिएको छैन। भाडा दर तोकिएको छैन अनि कति रुपियाँमा विद्युत चार्जिङ दर तिर्नुपर्ने हो यातायातले, त्यो पनि अहिलेसम्म तोकिएको छैन। अहिले त एउटा अनौठो कुरो यतिसम्मको देखिएको छ कि कुनै पनि तपाईँले भाडा दर होस् या सञ्चालनको लागि विद्युतीय बस सञ्चालन गर्नलाई त पहिला विद्युतीय स्टेसन पनि चाहियो नि त, चार्जिङ स्टेसन पनि चाहियो, त्यसरी जोडिएको पाटो हो। जसरी हामीले डिजल पेट्रोलको गाडी चलाउँछौँ भने त्यसलाई पेट्रोल पम्प त अति आवश्यक चिज भयो नि त। त्यो अति आवश्यक चिज पर्छ चार्जिङ मेसिनमा। चार्जिङ मेसिनमा उहाँहरूको यतिसम्मको देख्यो कि तपाईँले मिटर सबै चार्जिङ स्टेसन खोल्न पाउनुहुन्छ, जडान गर्न पाउनुहुन्छ, सबै गर्नुहुन्छ, तर तपाईँ कहाँ आएर कसैले अरूले चार्ज गर्यो भने पैसा चाहिँ लिन पाउनुहुन्न तपाईँ। त्यो चाहिँ अहिलेसम्म नेपाल सरकारले तोकिएकै छैन। त्यो तोकिदिने काम पनि त भौतिक मन्त्रालयको पहलमा ऊर्जा मन्त्रालयले गर्नुपर्ने हो। हामीले यो विषयमा ऊर्जा मन्त्रीज्यूसित भन्दा ऊर्जा मन्त्रीज्यूले मैले 15 दिनभित्र दर रेट निर्धारण गर्ने एउटा कमिटी गठन गरिदिएको छु भन्नुहुन्छ। कमिटीको संयोजकहरूलाई सो कुरा हुने क्रममा चाहिँ खै हुँदैछ भनेर उहाँले हलुक्को रूपमा लिनुहुन्छ, त्यसलाई अगाडि बढ्ने छैन।
विद्युतीय सवारी सञ्चालन गर्नका लागि मापदण्ड, चार्जिङ स्टेसन, महसुल लगायतका विषयमा सरकारले कुनै काम गरेको छैन। विद्युतीय बस सञ्चालनमा निजी क्षेत्रको आकर्षण भए पनि सरकारको असहयोगका कारण व्यवसायीहरूले यसमा लगानी गर्न नसकेको यातायात व्यवसायीको गुनासो छ। राजधानीमा पहिलो पटक निजी क्षेत्रबाट सुन्दर यातायात प्रणालीले विद्युतीय बस सञ्चालन गर्ने तयारी गरेको छ। काठमाडौँको चक्रपथमा 40 सिट क्षमताका आधुनिक विद्युतीय बस चलाउने तयारी थालेको र सरकारी सहयोग भए आगामी वैशाख 15मा बस सञ्चालन गर्ने प्रालीले जनाएको छ। तर प्रालीले काठमाडौँको सुकेधारा र सीतापाइलामा अत्याधुनिक चार्जिङ स्टेसनका लागि सबै तयारी पूरा गरे पनि सरकारले सञ्चालन कार्यविधि नबनाइदिँदा मेसिन जडान गर्न नसकेको बताएको छ।
जति उहाँहरूले भाषणको रूपमा हामी विद्युतीय सवारी साधनलाई अगाडि बढाउँछौँ, अब विश्व सम्मेलनमा उहाँहरू गएर बोल्नुहुन्छ, विश्व सम्मेलनमा 2015मा उहाँले बोल्नुभएको छ, हामी नेपालमा 2-3 वर्षभित्र 5% सवारी साधन विद्युतीय सवारी साधन सञ्चालन गर्नेछौँ भन्नुहुन्छ। तर उहाँहरूको मनस्थिति के हो भने निजी साधन सञ्चालन गर्दामा विद्युतीय सवारी साधन सञ्चालन भएको मानिँदैन। जुनै देशमा पनि साधन भनेको पब्लिक भेहिकललाई नै साधन मानिन्छ।
सरकारले गएको पुस 12 गतेको मन्त्री परिषदबाट 300वटा विद्युतीय बस किन्ने निर्णय गरेको थियो, तर त्यसमा अहिलेसम्म खासै कुनै काम हुन सकेको छैन।
निजी क्षेत्रका व्यवसायीहरू हामी विद्युतीय बस सञ्चालन गर्छौं, यसका लागि सञ्चालन कार्यविधि बनाइदेऊ भनेर पटक पटक सरकारका सम्बन्धित मन्त्रालयमा पुगेका छन्। तर सरकारी पक्षबाट भने गर्दैछौँ, हुँदैछ भन्ने खालको सस्तो जवाफ मात्र आउने गरेको छ।
हामी लागिरहेका छौँ। यसमा विभिन्न स्टेक होल्डरहरूसँग पनि सहकार्य गर्नुपर्छ, छलफल गर्नुपर्यो, होइन, कानुनहरू बनाउनु पर्यो। त्यसै चाहिँ यो चलाऊ भनेर मात्रै पनि भएन, त्यसलाई भोलि चाहिँ रेगुलेट गर्ने, नियमन गर्ने निकायहरूको व्यवस्था गर्नुपर्यो। ती कुराहरू कानुनमा आउनु पर्यो। त्यसको लागि मन्त्रालयले अहिले काम गरिरहेको अवस्था छ र गरिरहेको छ। त्यसको स्पेसिफिकेसन, पहिला बसको स्पेसिफिकेसन तयार गर्ने एउटा कमिटी चाहिँ जुन मेकानिकल इन्जिनियरिङहरूको यहाँको मन्त्रालयको सहसचिवको चाहिँ संयोजकत्वमा जुन मेकानिकल इन्जिनियरहरू समेतको चाहिँ समिति बनेको छ, उसले कामहरू गरिरहेको छ र उसको रिपोर्टहरू अन्तिम अन्तिम चरणमा पुगेको छ। उसले मन्त्रालयमा पेस गर्ला, पेस गरिसकेपछि फेरि हामी यहाँहरूसँग सेयर गर्नेछौँ।
सरकारले आफै वातावरण मैत्री सवारी साधन सञ्चालन गर्ने नीति लिएको छ। वार्षिक अरबौं रकम पेट्रोलियम पदार्थ आयातमा बाहिरिएको छ। तर कागजी भरमा मात्र थन्किएका सरकारी योजना कार्यान्वयन गराउने पक्षमा सरकार गम्भीर बन्न सक्दैन। त्यसमा पनि निजी क्षेत्रले समेत सरकारको योजनामा साथ दिन्छौ भनेर लाग्दा सञ्चालन मापदण्ड पनि बनाइदिन नसक्नु निकै दुर्भाग्यपूर्ण विषय हो।
हो दर्शकवृन्द, कार्ययोजना ल्याउँदा नियमसङ्गत ढङ्गबाट ल्याउनुपर्छ। नीति नियम सहितको कार्ययोजनाले प्रतिफल दिने कुरामा कसैको पनि दुईमत हुँदैन। तर सरकारी योजनाहरू कागजी र ऐन नियम बेगरको हुँदा नयाँ नयाँ कार्ययोजनाहरू विवादित मात्रै होइन, अलपत्र पर्ने गरेका छन्। विद्युतीय सवारी विवादित मात्रै होइन, अलपत्र परेका छन् भनिरहँदा विद्युतीय सवारी खर्चको दृष्टिले पनि देश काल सुहाउँदो हुनुपर्ने हो। विश्वमै इन्धन रहित सवारी साधनमा जोड दिने पहल चलिरहेको बेला विद्युतीय सवारी साधन भित्र्याउनु स्वागत योग्य काम पनि मानिएको थियो। मन्त्रालयको लापरवाही हो वा अन्य केही अदृश्य कारणले विद्युतीय सवारी सञ्चालनमा ब्रेक लाग्यो। सम्बन्धित पक्षले बेलैमा ध्यान पुर्याउनु पर्छ यसमा। यो प्रसङ्ग एकैछिनको व्यापारिक विश्रामपछि। विद्युतीय सवारीको प्रयोग गरेर विगतमै अनुभव बटुलेको सरकारले 5 वर्ष अगावै वातावरण मैत्री सवारी सञ्चालनका लागि 16 पृष्ठ लामो नीति बनाएको थियो। नीति त बन्यो, तर थिति बस्न नसकेका कारण सरकारको योजना कागजमै सीमित भएको छ। 2032 सालमा ट्रली बसको सञ्चालन गरेर विद्युतीय सवारीको अनुभव सँगालेका सिंहदरबारका शासकहरूले चिनिया सरकारको सहयोगको ट्रली बसलाई भग्नावशेषमा पुर्याउँदा समेत हाम्रो चेत खुल्न सकेको छैन। 2071 सालमा नै वातावरण मैत्री सवारी तथा यातायात नीति ल्याएको सरकारले 5 वर्षको अवधिमा कुनै पनि काम गर्न सकेको छैन। किन?
जलविद्युतको अपार स्रोत रहेको नेपालले विद्युतीय क्षेत्रमा विश्वमा नै क्रान्ति गरेर देखाउने समय हो यो। तर नेपालमा अझै पनि सबै नेपालीका घरमा बिजुली बत्ती पुगेको छैन। जलस्रोतको धनी मुलुक भनेर विश्वमा चिनिएको नेपालले अझै पनि विद्युत उत्पादनमा पर्याप्त लगानी गर्न सकेको छैन। विद्युत अभावमा लोड सेडिङको मारमा कति कल कारखाना बन्द हुन पुगे, तर पनि सरकारको नेतृत्व सम्हालेका र देशको जिम्मेवारी बोकेका राजनीतिक दलहरू यसमा कहिल्यै गम्भीर हुन सकेनन्। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले पाएको सफलता हेर्दा सरकारी निकायको अपारदर्शिताकै कारण नेपालीहरू विगतमा दैनिक घन्टौं लोड सेडिङको मारमा थिए। यो नै विद्युतीय उत्पादन र यसको व्यवस्थापनमा सरकारी उदासीनताको बलियो उदाहरण हो। विद्युत उत्पादन वृद्धि हुँदै गएको वर्तमान अवस्थामा विद्युतीय सवारी साधनले नेपालको पूर्वाधार विकासमा टेवा पुग्ने थियो। यसका लागि सरकारले नीति नबनाएको पनि होइन, तर बनाएको नीति पनि कार्यान्वयन गर्न नसक्दा योजनाहरू अलपत्र भएका छन्। यातायात क्षेत्रको सुधार र सवारी साधनबाट हुने प्रदूषणको अन्त्य गर्ने उद्देश्यले बनाइएको वातावरण मैत्री सवारी तथा यातायात नीति 16 पृष्ठ लामो छ, तर यसको उपलब्धि भने शून्य देखिन्छ।
नीति त 2071 सालमा हाम्रो वातावरण मैत्री सवारी तथा यातायात नीति बने पनि त्योसँग सम्बन्धित ऐनहरू नबनेसम्म त्यो अगाडि बढ्ने कुरा भएन। एउटा पार्ट त्यो पर्यो। अर्को पार्ट भनेपछि दुई तिनवटा कुरा, अब यो यातायात नीति सबैमा वास्तवमा यो वातावरण मैत्री अथवा विद्युतीय मात्र नभएर समग्रमा यातायात नीति पनि हामीसँग अहिलेसम्म राम्रोसँग पूर्ण भनौँ परिमार्जन भएको छैन। 2058 सालको यातायात नीति पनि परिमार्जन भएको छैन, एउटा पार्ट त्यो छ। अब विद्युतीय सवारी साधन मात्र होइन कि अरू सवारी साधनको अरू सार्वजनिक यातायातको व्यवस्थापन पनि हामीले राम्रोसँग गर्न सकेका छैनौँ।
2077 सालभित्र 20% वातावरण मैत्री सवारी सञ्चालन गर्ने सरकारको नीति छ। यसका लागि वातावरण मैत्री सवारी तथा यातायातका साधनको उद्योग, व्यवसाय तथा प्रविधिलाई प्रवर्धन गरी अर्थतन्त्रमा राष्ट्रिय विकासका आधार निर्माण गर्ने, देशको दिगो आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने र वातावरण मैत्री सवारी तथा यातायातका साधनको अधिकतम प्रयोग मार्फत खनिजजन्य इन्धनको प्रयोग घटाउने नीति लिइएको छ। सवारी उत्सर्जनबाट हुने हरितगृह ग्यासहरू तथा हानिकारक कर्णजन्य तत्त्व कार्बन उत्सर्जनमा कमी ल्याई वायु प्रदूषणलाई न्यूनीकरण गरी वातावरण संरक्षणमा योगदान पुर्याउने लक्ष्य पनि नीतिले लिएको छ। यो नीति बनेको 5 वर्ष भइसक्दा यसमा भएको उपलब्धि के के छन् भनी प्रश्न गर्दा सरकारी पक्षको जवाब यस्तो आउँछ।
सरकारले त्यो निर्णय गरिसकेपछि मन्त्रालय घनीभूत रूपमा लागिरहेको अवस्था हो। यसमा दुईटा कुरा सँगै गाँसिएर आएका छन्। एउटा चाहिँ विद्युतीय बस खरिद सम्बन्धमा पहिला त्यसको लागि स्पेसिफिकेसन तयार गर्नु पर्छ र त्यसको विषयमा मन्त्रालयमा एकजना सहसचिवको संयोजकत्वमा एउटा कमिटी फर्मेसन भएको छ र त्यो कमिटीले अहिले काम गरिरहेको छ र त्यो स्पेसिफिकेसनको चाहिँ रिपोर्ट चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। र अर्को गाँसिएको कुरा के हो भने अब यातायात प्राधिकरण, एउटा अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गर्ने भन्ने कुरोको पनि एउटा अवधारणा चाहिँ नेपाल सरकारले स्वीकृत गरिसकेको अवस्था हो। र त्यो प्राधिकरण कस्तो हुने, त्यसको सञ्चालनको मोडालिटीहरू के हुने होइन, र त्यसको कोषको व्यवस्थापन कसरी गर्ने, यी विषयमा पनि मन्त्रालयले आफ्नो कामहरू गरिरहेको छ र यी कामहरूको रिजल्ट आइसकेपछि हामीहरू यहाँहरूसँग सेयर गर्नेछौँ। होइन, सरकारले उदासीनता देखाएको कुरा सत्य होइन, हामी लागिरहेका छौँ र तिनै कुराहरूलाई सम्बोधन गर्नको लागि पनि यो खरिद गर्ने बसको स्पेसिफिकेसनहरू तयार गर्ने र यातायात प्राधिकरण चाहिँ गठन गर्ने विषयमा मन्त्रालय लागिरहेको छ। यो आजको ओभरनाइट, आजको भोलि नै सबै भइहाल्छ भन्ने कुरा होइन, यसलाई अलिकति टाइम लिएको मात्रै हो, तर यो हुन्छ।
बदलिँदो राज्य व्यवस्थासँगै विकासले गति लिने अपेक्षा गरिएको नेपालमा विकासका योजनाहरू समयमा सम्पन्न नहुनु नियति नै भइसकेको छ। उचित व्यवस्थापन हुन नसक्दा वातावरण मैत्री ट्रली बस 2066 सालमा बन्द हुन पुग्यो। काठमाडौँको मिन भवनमा रहेको यातायात व्यवस्था विभागको भवन पछाडि ट्रली बसहरूको अस्थि पञ्जर अझै पनि देख्न सकिन्छ। विद्युतीय सवारी साधन बढाउने हो भने बढ्दै गएको पेट्रोलियम पदार्थको आयात दर घटाउन सकिन्छ। इन्धनमा लगानी हुने रकमलाई अन्य विकास योजनाहरूमा खर्च गर्न सकिन्छ। तर नेपालमा विद्युतीय सवारी साधन सञ्चालनका लागि अधिकतम सम्भावना हुँदा पनि चलाउन नसक्नु नेपालको विडम्बना नै हो। विद्युतीय सवारी साधन सञ्चालनका लागि पूर्वाधार विकासमा सरकार गम्भीर नभएको जानकारहरूको बुझाइ छ।
अहिले जस्तै भनौँ न, पेट्रोल डिजलमा सरकारले हरेक लिटरमा 50 पैसा उठाइरहेछ। त्यो 50 पैसा भनेको कति हुन्छ त भन्दाखेरि अहिले नै वर्षको 1 अरब जति हुन्छ। 1 अरब रुपियाँ जनताले प्रदूषण कर भनेर तिरिरहेछ। प्रदूषण घटाउनको लागि खपत गर्नु पर्यो त। त्यो 1 अरब रुपियाँ लगानी गर्ने हो भने त 100वटा बस आउँछ होइन, हरेक वर्ष 100वटा बस थप्दै जाउँ। त्यसले जनतालाई पनि फाइदा हुन्छ, सरकारको ढुकुटीबाट एक पैसा जाँदैन। जनताले नै तिरेको करबाट, प्रदूषण करबाट, अन्य कर पनि होइन, बाट यो गर्न सकिन्छ। र इभन तपाईँको 50 पैसा भनेको 10 वर्ष अगाडि तोकेको रेट हो।
सरकार अधिकार सम्पन्न छुट्टै यातायात प्राधिकरण मार्फत विद्युतीय सवारी साधन सञ्चालन गर्ने बताइरहेको छ।
तर यसको तयारी कस्तो र कहिलेसम्म सम्पन्न हुन्छ भनेर यकिन जवाफ दिन सक्ने अवस्थामा सरकार छैन। त्यसैले सरकारको नेतृत्व सम्हालेका व्यक्तिहरू कार्यान्वयन भन्दा बढी प्रचारमुखी भइदिँदा अधिकांश यस्ता नीति तथा योजनाहरू अलपत्र अवस्थामा थन्किएका छन्।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। हाम्रा सहकर्मी सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।